जेलमा गाँसबासको व्यवस्था हुन्छ, चाहे व्हाइट बडीको होस्, चाहे गिरिबन्धुको होस्, चाहे हेप्नी बासकोटाको होस्, चाहे ठोक्नी बस्नेतको होस्, चाहे आठाने पौडेलको होस्, चाहे त्यो तपाईँको बालमन्दिर सिंह श्रेष्ठको होस्, स्काउट खड्काको होस्, जसको घर जलेको छ तिनीहरूको गाँसबास कपासको जिम्मा राज्यले लिन्छ। किनभने यिनीहरूको फाइल काफी छ, सरक जेलमा राख्ने जरै सुद्धा हल्लायो कि यति भएको थिएन भने हल्लिँदैन थियो, छोड्थ्यो खड्गेले। उनीहरूको नितान्त बलिदानले आएको हो, त्यो बच्चाको बलिदानले यो अवस्था लिएर आएको हो। त्यो बलिदानको मूल्य उनीहरूले बोलेकोलाई गरिदिनुपर्छ, चुनावमा लिएर गइदिनु सबैभन्दा ठुलो महान काम हुन्छ बालेनलाई। आगलागी भएका घर, बोरा पैसा नभएको घर र खाल्ना पैसा नभएको, पान्ट्याङ्गो पैसा नभएको कुन चाहिँ घर थियो? 8 खरब रुपियाँ पैसा फिजिकली क्यास पब्लिकमा छोडेको थियो। 4 खरब रुपियाँ पैसा, झन्डै 3.5 देखि 4 खरब रुपियाँ पैसा घरा ट्रकका ट्रकका रूपले राखेका थिए। एउटा हजारको नोट लड्दा मेरो 6 रुपियाँ गएको होइन राज्यको। फरक प्रकृतिको नोट छाप्ने, यो प्रकृतिको नोट फिर्ता लिएर भन्ने। शेरबहादुरका घर आएर खरानी लोड गरेर लिएर आएर पाइयो खनाउन कहाँ थाहा छ तपाईँले?
थाहा छैन, भन्नुहोस् न।
बालुवाटारमा जम्मा 1.5 खरब जति लाग्छ मेरो त पुनर्निर्माण गर्ने हाम्रो यो देशको जिन्दगी प्रधानमन्त्री बनाउन नमिले पनि गुण छ क्या उस, ओली गुण छ क्या उस।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
देश यस्तो जटिल मोडमा छ, धेरै मानिसहरूको हताहती भएको छ, जनधनको क्षति भएको छ। त्यो आन्दोलनपछि प्राप्त यो परिवेश परिस्थितिलाई संवेदनशील रूपमा लिनुको सट्टा असंवेदनशील एउटा ढङ्गले जसरी यसलाई तपाईँ कसरी लिनुहुन्छ, यो जुन द्वन्द्व देखा पर्यो नि?
बालेनलाई पनि प्रधानमन्त्री हुन लायक हो, अहिले बेला भएको छैन भन्ने खाले मान्छे म। किनभने 5 वर्षको संसदीय फाँटको राजनीति र यताउति सकेर अयोग्य व्यक्ति भनेको होइन, तर परिपक्वता अझ बनाउने हो भने एक किसिमको जेनेरेसनको लागि हाई हाईको व्यक्ति हो बालेन। उसको जेनेरेसनको लागि उसलाई नेतृत्वमा त्यो जेनेरेसनले एक्सेप्टेबल मान्छे छ भनेपछि उसका केही यस्ता गतिविधिहरू जसले हामीभन्दा एजेड मान्छे होइन, अब एक्सवाईलाई पनि जेड मात्र होइन, होइन एक्सवाईलाई पनि अब कतिपय एक्सवाईलाई पनि त मनपर्छ, त्यो एक्सवाईहरूलाई पनि यतिकोमा फरक पर्दैन भन्ने चाहिँ बनाउनु पर्छ क्या। मनपर्छ भन्ने चाहिएन, सबैले मन पराउनु पर्छ भन्ने परेन, तर भइहाल्दा फरक त परेन है। जस्तो काङ्ग्रेस हारेको बेला एमाले सरकारमा जान्छ, अब एमाले त आफ्नो दुश्मन हो नि त, तर एमालेको फलानु व्यक्ति प्रधानमन्त्री भयो भने चाहिँ यो मान्छे अलिक ठिक छ भन्न पाइन्छ नि। त्यो किसिमको वातावरण बनिसकेका छैन अहिले त अवस्थाले दिएको, यो बेला नाइ भन्न नि पाइँदैन भन्ने कुरा हो होइन। राज्यको त टेक ओभर गर्ने बेला हो नि त यो। त्यो भएको हुनाले त्यो भन्छु भने म त्यसभन्दा पनि जति बालेनलाई हाई हाई गरेको छ त्यति हर्कसँग छैन। हर्कको एउटा संस्कृति मन पर्दो छ होइन, खराब भन्न खोजे होइन, होइन एउटा कन्सेप्ट छ। म यो हर्क कन्सेप्टमा म पहिला श्रम संस्कृतिको कन्सेप्ट अधुरो कन्सेप्ट बोकेको छ, त्यो मलाई मन पर्दैन हेर्नुहोस् है। हर्कलाई मैले गरेको काम खराब भने होइन, मन पर्दैन। किनभने आम जनता त्यहाँ बस्ने जनताले त हर क्षणमा कर तिरेको छ, देश र जनताको त्यही समुदायको विकासको लागि नै कर तिर्या हो है। समुदायका सार्वजनिक काममा सबैले सहभागिता दिन सकिँदैन, सबैको सहभागिता उसले तिरेको करले गर्छ। किनभने करमा त सबैको बराबर हिस्सेदारिता हुन्छ, जसले जति प्रयोग गर्यो त्यति बढी कर तिरेको हुन्छ, त्यसले समानुपातिक रूपमा विकास गरिन्छ भन्ने हो। अनि कर चाहिँ 65% तिर्ने, अनि आफ्नो खाँचो जति चाहिँ जम्मै भारी बोकेर गर्नुपर्ने भयो पछाडि कर किन तिर्ने? हर्क साम्पाङले श्रम संस्कृति राख्ने भनेदेखि म महिनाको 5 दिन सार्वजनिक काम गर्न तयार, तर सरकार भ्याट हटाउन तयार छ कि छैन? 13% वाला भ्याटको कर हटाओस् न, 5 दिन राज्यको लागि काम गर्ने, 25 दिन मेरो लागि, 5 दिन गर्ने, ट्याक्स लिने, अनिखेर कुचो लाउनु पनि मैले निस्किनु पर्ने आँगना। यो अलिकति त्यो त्यही क्षेत्रभित्रलाई काम लाग्छ, त्यहाँभन्दा माथितिर लिएर आएर हर्क साम्पाङको त्यसको वृद्धि विकास गर्नुपर्छ। एक अन्य कुरामा म हर्क साम्पाङको फ्यानै हो, हेर्नुहोस् यो एउटा कुरो त्यहाँ राखेको छैन। अर्को कुरामा त्यो लगनशीलता, त्यो हुटुटी, त्यो एउटा बनेको छ नि त, गरेकोलाई गरेको भन्नु पऱ्यो नि त, खोजेको पैसा छैन, त्यो त्यति टाढादेखिको पानी लिएर आएको, त्यो सल्युट योग्य काम छ, त्यसलाई नाइ भन्नै सकिँदैन। त्यो गुण देखिया भएर यतिको राम्रो गुण छ होइन। अर्को जिन्दगी प्रधानमन्त्री बनाउन नमिले पनि गुण छ क्या उस।
किन?
ओली गुण छ क्या उसँग,
ओली प्रवृत्ति।
ओली गुण छ भनेको आलोचना सुन्नै नसक्ने गुण छ क्या। अब आलोचना गर्दै अहिलेको भने नि आलोचना यो प्रष्ट रूपमा हर्क साम्पाङले सुन्यो भनेदेखि त्यो कम्पिटिसनमा बस्दा बस्दै उठेर गएर कहाँनिर गएर गिटार खोजेर लिएर आएर झ्याम्की झ्याम बजाएर बोधराजलाई त्यो कतिचोटि भने पछाडि रिस मर्छ, त्यतिचोटि भनेर पोस्ट नगरेसम्म उसको रिस मर्दैन। यो प्रविधिले प्रधानमन्त्री चल्छ, त्यसलाई हटाउनु पर्यो, फिट एन्ड फाइन।
अब तर
आलोचना सुन्न सक्नुपर्छ नि सार्वजनिक पद धारण गर्नेले।
अब कसले कसलाई बनाउने, को कसको समर्थक भन्ने हिसाबले द्वन्द्व भयो नि त। अब हिजोसम्म सुशीला कार्कीको कुरा आइरहेको थियो, अब अहिले कुलमानको नाम थपियो फेरि। एक थरी जेनजी प्रतिनिधिहरूले कुलमानको पक्षमा विज्ञप्ति निकाले, एक थरीले हिजो सुशीला कार्कीको पक्षमा समझदारी गरे, अब अर्का थरीले रिपोर्टर्समा पत्रकार सम्मेलन गरे, अब अर्का थरी आर्मी हेडक्वार्टर अगाडि लथार पथार गर्न सुरु गरेका छन् भने चाहिँ अब यो कता जान्छ?
यो लछार पछार भइसके पछाडि भोलिसम्म लछार पछारबाट निचोड निस्केन भने पर्सिबाट मैले भनेको छु मान्छेले बुझ्दा हुन्छ, कोट लाएर पैदल हिँड्नेले छाता बोकेका मान्छेलाई प्रधानमन्त्री बनाइँदैछ। अरूले देख्छन् देख्दैनन् मलाई थाहा छ, ढिला भयो भने छाता ओढेका मान्छे प्रधानमन्त्री भएर आउँछ। छाता बोकेर हिँड्या, ओढेको होइन, पछाडि झुनाएको मान्छे।
कोटमा छाता पछाडि झुन्डाएर मान्छे, त्यो को मान्छे हो?
मान्छे केही पनि भन्दिनँ, त्यसको कर्म भनिदिन्छु म। हात लम्कायो भनेदेखि छाता तानिन्छ भनेपछि त्यो बुझ्नुभयो नि अब पछाडि को हुन्छ भनेर। पछाडि देखिँदैन, तर उसले हात लम्कायो भने अथवा केही बोल्न आँट्यो भने छाता तन्काइन्छ, हुक लागेको मान्छे आउँछ भन्न खोजेको मैले, होइन?
होइन, बुझियो कुरा तपाईँ।
त्यो यद्यपि त्यो पनि
तानेर राखिन्छ कसैलाई।
त्यो सम्भव त्यो भएन भने एकचोटि फेरि यो उपलब्धि उपलब्धिहीन हुन्छ। राज्य 10 वर्ष पछाडि पर्छ यो क्षतिबाट, जबकि हामी 15 वर्ष फड्को मारेका छौँ अस्तिबाट, अगाडि 25 वर्ष फड्को मारिएको छ नि त, हाम्रो त उपलब्धि भएको छ नि त। म त्यही भएर तपाईँको भन्छु नि, यो क्षति कति भएको छ नि, मान्छे मर भन्नु पनि हुँदैन, थाहा छ मलाई, मर्दा खुसी हुनु नि हुँदैन, नमर्ने को छ? हिजो रोसीले त्यो सहर रोसी किनारका सहर बगाउनु भनेर बगाउँदाखेरिको राम्रो भन्न पाइयो र? पाइयो र? पाइएन नि। तर बढारो बढारो नि त। भने अस्तिको ती भाइ बहिनीहरूको रगतले यो बगायो। बगाउँदाखेरि यो सार्वजनिक, यो सरकारी, यो विद्यालय, यो मन्दिर भन्छ, भनौँ भल्ले भल्ले भनौँ भनेन नि, यो व्यक्तिको निजी, यो विधवा आइमेको भनौँ रोसी खोलाले उसको क्राइटेरियाको लगो भने अस्तिको भिडले पनि क्राइटेरिया लगो। र म के भन्छु भनेदेखि अब नआउनु भइसक्यो, मरे पछाडि बाउ मरे मान्छेलाई त पाँचौँ दिन गरुड पुराण भन्ने मान्छेले लिएर आएर हँसाउँदो रहेछ, हेर्नुहोस्। त्यो पीडामा बसेका मान्छेलाई हँसाउँदो रहेछ, पानीबाट उतारे भन्थ्यो त मान्छेलाई त पिर सिद्ध्याएर पनि लिएर जाने रहेछ। म कथा सुन्दै थिएँ पाँचौँ अध्याय के पाँचौँ दिन गएर, छैटौँ दिन गएर दुईटा कथा सुनेर आएँ मैले। एउटा हेर्नुहोस् है, मासुको कथा आयो, सबैले मासु छोडे, मासु खाए पछाडि भोलि विष्णु भगवान् रिसाउँछन्, अब हत्या गर्नु हुँदैन भनेर छन्। 20-25 दिन भयो पछाडि मासुको तृष्णा लागेछ लोग्नेलाई, गाउँतिर काटेका यताउति गरे। त्यसो भने पछाडि श्रीमतीलाई उसले के भनेछ भनेदेखि, ए मैले पो खान्न भनेर त्यागे त, तँलाई रहर छ भने खा है भने। अब बुढीले पहिला खान मिलेको थिएन, कतिखेर बुढाले त्यसो भन्छन् र खाउँला भनेर बसेकी रहेछ, ल ल गएर लिएर खा भनेछ। लिएर गयो, अनि बुढी गए सुर गए। अब एकजनालाई मात्रै भयो पछाडि त उसले थोरै लिएर आइ नि होइन, अनि थोरै लिएर आइ, उसले त कम लिएर आइ नि। कम लिएर आए पछाडि पकाइसके पछाडि ए बुढी मासु पो खान्न भने त मैले झोल त खान्न भने खाइनँ नि त, बाख्ना आयो नि त हरहर भनेछ उसले। झोल त खान्न भनेको छैन, अलिकति झोल चाहिँ मलाई पनि राखिदिए है, अलिक थपेर हाल है भनेछ। मासुको झोल हालिदिँदाखेरि सानो टुक्रो मासु पनि झरेछ क्या भागमा। एहे तपाईँले मासु छोड्या थियो, मासु परो, झोल भनेको थियो, मासु नै आयो भने झुकिएर पर्याले केही असर गर्दैन भनेछ उसले। झुकिएर पर्या भइहाल्यो छोड्दै भने, अब झुकिएर पर्या टोके पछाडि त खाइ नसक्नु भइहाल्यो। ले बुढी थप भन्दा भन्दै बुढीलाई फेरि किन्न जानुपर्ने भएछ।
मासु त्यागे मान्छेले यो गरुड पुराण भन्दाखेरि किरेपुत्रीलाई सम्झाएको कथा यसरी इन्ट्रेस्टिङ तरिकाले भने पछाडि त्यो किरेपुत्री के हरो हाँसो। अस्ति बाउ मर्या पीडा थियो, रोएको थियो। हिजो बैतरणीको कुरा थियो, सिरियस थियो, बैतरणी नदी तर्ने कुरो थियो, पितृको आत्मा बन्ने कुरो थियो अर्को अध्यायमा। त्यो अध्यायमा आइपुग्दाखेरि मासुको कुरो आयो, केटो मुसुक्क मुस्कुरायो। अर्को दिन बिहान गएको अजामेलको कथा आयो। एकजना कोही आउन छोडिसके पछाडि शिवजीको तपस्या गरिछ। तपस्या गरे पछाडि ल माग वर भनेर भने के माग्छस् भनेर भन्दाखेरि होइन वर माग भने पछाडि अब कसलाई माग्नु त, उसले के अरे माग्ने भने पछाडि मान्छे चाहिएको छ, धनी चाहिएको छ, सम्पत्ति चाहिएको छ, जम्मै गर्नुपर्छ। देख्नमा राम्रो, बुद्धिमा हीन, गाँठीको बलियो, बिग्रेका दिन, यस्तो खाले केटो चाहियो भनेपछि देख्नमा राम्रो भए पछाडि ह्यान्डसम भयो, बुद्धिमा हीन, बुद्धि भएकोले लाँदैन, लान्छ। अनि गाँठीको बलियो भने सम्पत्ति भयो सुख पाइहाल्यो, बिग्रेका दिन भने दशा नलाइकन बिहा कसले बित्ला भनेपछि पाइस भनेपछि अजामेलसँग बिहा भएछ। यो सुन्ने बित्तिकै छोरो गलल्ल हाँसो भनेपछि ए पीडाबाट त उत्रेर आएर हाँस्नु पर्दो रहेछ, क्रियापुत्रीलाई त यो हाँस्ने कथा लिएर गएर भन्नु पर्दो रहेछ भनेपछि यो पीडा बिर्सेर हाँस्नु त पर्यो हामीले भनेपछि अब मर्नु हुँदैन भने हुनाले हिजो जे क्षति भयो सिंहदरबारसम्म जलो, देशको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै जल्यो जल्यो नि। अनि प्रहरी चौकी जल्या छन् हेर्नुहोस् है। अब केही रिपोर्ट गर्नलाई चौकीमा जाँदा चौकी छैन, अब पुलिसमा जागिर खाएको मान्छे कहाँ बस्छ थाहा छैन, पुलिसलाई काममा फर्केर आऊ भनौँ भने लुगा फेर्ने ठाउँ छैन,
लुगै छैन, कति
लुगै छैन। अब त्यति मात्रै हो र अझ कोटेश्वरमा देखाएको छु कि ट्राफिक प्रहरीको धन्न कर्फ्यू लागेको छ र जाम छैन, नत्र कर्फ्यू खुल्यो भनेर भनिदिए पछाडि ती गाडी चले पछाडि सिटी पुग्ने ट्राफिक छैन, ट्राफिकले लुगा फेर्ने ठाउँ छैन। अनि त्यसले लुगा सिटी पुग्ने मान्छे त्यहाँ आँगना भएन भनेदेखि कति बेर लाग्छ ज्योतिजी मलाई गटारबाट हिँडेर आएको मान्छेले बानेश्वर आएर सामान किनेर भद्रपुर फर्किसक्दाखेरि मेरो मोटरसाइकल 3 कुनातिर आइपुग्छ। ट्राफिक नभए पछाडि सिकिदियो होइन, माझा अझ म परेर आधी घन्टासम्म सरेन भने सरेन सरेन त्यही घाम तापेर बढ्नु पऱ्यो होइन। यति सुद्धा नि चेत छैन, त्यो सरकारीको जलाइदिए। अब मेरो भनाइ के छ भनेदेखि पुलिसलाई कार्तिक 11 सम्म बिदा दिउँ, तलब दिन्छु, ड्युटी गर्नुपर्छ, घर जहाँ छ त्यतैतिरको शान्ति सुव्यवस्था गरेस्, हुँदैन? ओनी ओछ्याउनी दिनु परेन, चौकीमा ल्याउने कुरो भएन होइन। र पनि म खुसी छु। खुसी के मानेमा भने यो वैधानिक सामन्तवादको त्यति तलसम्म पुगेको जरै सुद्धा हल्लायो कि यति भएको थिएन भने हल्लिँदैन थियो, हल्लिन्थ्यो, छोड्थ्यो खड्गेले। टिकटक खोलिदिया भएर यो जम्मै विध्वंस टुङ्गिने ठाउँमा साँझ त्यो न्यून भिजिबिलिटीले राजीनामा दिने बेला उसले राजीनामा दिएर ए शेरबहादुर दाई मैले तिमीलाई 9 महिना अगाडि बुझाइदिएँ, गर्छु भने मलाई खपिसक्नु भएन, मेरो धर्म तिमीलाई दिने हो दाई, तिमी खाऊ भनेर पत्रकार राखेर दाचाले जिम्मा लगाइदिया भए उता भाउजूले त्यसलाई जोगाइहाल्थे, दाजुका घर त्यत्रो पैसा डढ्दैन थियो, डढ्दैन थियो। दाजुलाई दिए पछाडि काङ्ग्रेस र एमाले सडका देखा नपरेपछि बाँकी रहेको समूह सडका आउँदा त्यो समूहलाई प्रहरीले कन्ट्रोल गर्न भ्याउँथ्यो र यत्रो क्षति हुँदैन थियो। त्यो यिनीहरूले गरेनन्, यिनीहरूले खुलेआम छोडिदिए, ती बाबुहरूको रगत त्यत्रो बगाइदिए। त्यस पछाडि निस्केको भिडले जहाँ जेनजी भन्ने समूहको भोलिपल्ट कुनै पनि बाबुले जेनजीलाई बाहिर निस्किन दिएछ? मेरो साथीले छोरो बाहिर निक्लेर जान्छ भनेर भित्र छोरो राखेर बाहिरबाट तालचा लगाएर आफू आइथ्यो आन्दोलन। भविष्य बिगार्नु छैन नि त डुबाउनु, बरु म मर्छु, साँचो आफूले बोकेर आएछ, निक्लेर आउला फेरि जेनजी भनेपछि त्यो हालतमा बसेका जेनजीले भोलिपल्ट बिहान के भयो, सखाप बनायो।
र पनि भरे सर्वदलीय बैठक राख्छु भन्छ, राजीनामा म अहिले दिन्न भन्छ, छानबिन समिति गठन गरेको छ, यसको घुसपेटको मान्छेहरू म पत्ता लगाउँछु भन्छ। जसले उसलाई त्यागिसक्यो ऊ छोड्दैन। भनेपछि ऊ त त्यति गाह्रो गाह्रो रहेछ भने यिनीहरूको सञ्जाल त अहिले तपाईँको शिक्षकमा छैन कि, हस्पिटलमा छैन कि, कहाँ छैन, वन समितिमा छैन कि, हेल्थ पोस्टमा छैन कि, टोलमा छैन कि, दलितको गाउँमा छैन कि, पिछडा वर्गमा छैन कि, जनजातिकोमा छैन कि, सबैसँग तिनटै हाँगा पुगेका छन्। मूल हाँगो हो, उपशाखा हाँगो, शाखा हाँगो, तिनटै हाँगा छन् होइन? भने यो जम्मैको जग हल्लाउनलाई यसको आवश्यकता थियो।
अब समाधान कसरी हुन्छ त?
अब समाधान त सुन्नुहोस् है, यहाँ सुन्नुहोस्,
अब पदमा यता उता सेनाको निर्णय पनि नमान्ने, आफू पनि ठोस निर्णय नगर्ने, एउटा समूह समूहमा विभाजित भएर तिनवटा चारवटा नाम जाने, यस्तो भएपछि त अब अस्तव्यस्त त भयो
अब एउटा कुरो के छ भने यो गरे पछाडि यो समूहबाट कसैले पनि पाउँदैन, किनभने जेनजीका भाइहरूले राज्य सत्ता म चलाउँछु भनेर आएको होइन।
होइन।
उनीहरूको नामबाट उनीहरूले यो अवस्थाको योगदान पनि होइन उनीहरूको, यसलाई योगदान भन्नु हुँदैन, यो उनीहरूको नितान्त बलिदानले आएको हो। बलिदान हो नि त। जति भाइहरू जति ती बच्चाहरू जति मरे त्यो बच्चाको बलिदानले यो अवस्था लिएर आएको हो। त्यो बलिदानको मूल्य उनीहरूले बोलेकोलाई गरिदिनुपर्छ। एक। दोस्रो, हाम्रो संस्कार पनि के हो भनेदेखि
तर उनीहरूले बोलेको अब तीन खालको बोली भयो नि त, कोही अहिले आएर मिसिएर बोल्न थाले, कोही साँच्चै लडेका हिजो आन्दोलनमा सहभागी भएकाहरू बोलिरहेछन्,
यस्तो छ नि, यस्तो छ, म भन्छु तपाईँलाई, पढ्नु म यहाँ छ, म तपाईँलाई भनिहाल्छु नि, यहाँ तिनवटा त हो नि कुरो। अब जहिले पनि के गर्नुपर्छ भने बाउ भइसके पछाडि बाउको खुट्टा जुत्ता छोरालाई ठिक भए पछाडि छोरोलाई छोरो भन्ने होइन, साथीको व्यवहार गर्नु भन्ने हाम्रो चलन छ। भने पछाडि यी भाइ बहिनीहरूको देश उनीहरूको, भविष्य उनीहरूको होइन, विकसित भयो भने उपभोक्ता पनि तिनै हुन्, देशको उपभोक्ता पनि तिनै हुन् नि होइन। भने पछाडि उनीहरूले जे भन्छन् त्यो गरिदिनुपर्छ, यो हाम्रो दायित्व हो। किनभने बाबुआमाले भविष्य हेरेर बालबच्चाको निम्ति गर्ने हो। भने म पनि के भन्नु, मैले त पटक पटक भन्ने गरेको छु, जिम्मेवारी लिनै पर्यो भने लिइदिएँ भने एक कार्यकाल, त्यस पछाडि म खानाकाल हो, मेरो एजले त्यही भन्छ भने गर्नुपर्ने उनीहरूले हो, तिनीहरूलाई दिनुपर्छ। एक। दोस्रो, अहिले भाइहरूलाई घाँडो बनाइदिए कस्तो भनेदेखि तिमीहरू प्रधानमन्त्री कि तिमीहरू हो कि तिमीहरूले भने मान्छे ल्यायो भनिदिए। अब मान्छे कसलाई दिनु? जेनजी भनेको 26 28 वर्षभन्दा सानो पुच्छो, अब जेनजी भनेको काङ्ग्रेसको पनि छोरो, एमालेको छोरो पनि जेनजीमा पर्दो रहेछ, माओवादीको पनि पर्दो रहेछ, समाजवादीको पनि पर्दो रहेछ, यो वितृष्णादेखि विरक्तको व्यक्तिहरूको छोरो पनि पर्दो रहेछ। अब आज छोडिदिने, आज पनि कर्फ्यू नलाए भएदेखि नि एमाले जेनजी, काङ्ग्रेस जेनजीहरू सडकमा आइसकेका हुन्थ्यो, सदन बिगार्न पाइँदैन भन्दै आउँछ, बाउले भनेर पठाइदिन्छ, उब्रिन्छ सडकमा, बाउ पो आउँदैन त, जेनजी त आइहाल्छ नि। अब जेनजीमा झगडा, अब यो देशमा जतिवटा पार्टी छन् त्यतिवटा जेनजी छन्।
रातारात त्यस्तो भइसक्यो।
जो 5000 आबद्ध भएका जेनजी छन् नि, जेन्युन जेनजी, उनीहरू क्यारियर डेभलपमा छन्, उनीहरू नेतृत्व लिन आएका होइनन्, देशको भविष्य यस्तो भए हाम्रो भविष्य राम्रो हुन्थ्यो भनेर आएका थिए। उनीहरू क्यारियर डेभलपमा बसेका छन्। जो जेन्युन आबद्ध भएका साथीहरू छन् नि, जस्तो टी सर्टै लगाएर कार्यक्रममै भ्याउनेहरू छन् नि, त्यो समूह छ नि एउटा, त्यो समूह भनेको चाहिँ उनीहरू आफ्नो क्यारियर डेभलप गर्न लागेको मान्छे छ। उनीहरूले आह्वान गर्दै आइदियो जेनजी भने पछाडि 8 कक्षा पढेको पनि आइदियो जेनजीमा, 38 वर्ष भएको नि आइदियो, अस्ति राजावादी भन्ने नि आइदियो। अनि त्यस पछाडि गएर यहाँ आउँदाखेरि त अब 12-1 बजीसम्म त जेनजी नै जेनजी देखेको थिएँ मैले। त्यस पछाडि यसो हेर्दा हेर्दै झिन्झिनी झिन्झीसम्म देखेँ। तामाङ भाषामा झिन्झी भन्छ के, झिन्झी भने समाप्त, मरु भन्छ नि, नेवारी भाषामा मरु भन्छ नि, सकियो, सामान छैन, तपाईँ छ भने होइन त्यहाँ दाल छ अलिकता भनेर तामाङलाई भनौँ भनेदेखि सिद्ध्याएर छ भने ए झिन्झी यार भन्छ।
ठिक छ, तपाईँले भन्नुभयो।
हो।
अब यो परिस्थिति
अब सुन्नुहोस्, 2 बजे पछाडिदेखि झिन्झीले सम्हालेको छ, भोलिपल्ट जम्मै आन्दोलन झिन्झीको हो, जेनजीको होइन झिन्झीको हो। हेर्नुहोस्, अब त्यो भए पछाडि यसले दिन सक्दैन, यसले जसलाई दिए पनि यसको एग्निस्टमा एकै ठाउँमा छैन। यसले बालनलाई भने पछाडि बाध्य भएर अरूले नाइ भन्न पाउँदैन थिए।
बालेन फेरि प्रत्यक्ष उठ्छु 6 महिना खान्न, अब केयरटेकर भयो भनेदेखि पाउँदैन भन्ने भएछ। तर बालेनलाई मेरो आग्रह के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको संविधान बनाउने हो भनेदेखि 6 महिना चुनाव लड्नुभन्दा अगाडि, अनि त्यो पनि अलिक गाह्रै होला, चुनाव गराएरै छोड्नुपर्छ जिम्मेवारी लिएपछि। यो अर्को 2 कार्यकाल खानुभन्दा अहिले यो व्यवस्थालाई चुनावमा लिएर गइदिनु यो सबैभन्दा ठुलो महान काम हुन्छ होइन, बालेनलाई होइन महान काम हुन्छ। त्यो बालेनले जिम्मा लिए हुन्छ, किनभने धेरै यी भाइ बहिनीले भन्दा मेरो चाहिँ तर्क त्यो हो। होइन भने अरू पात्रहरू लिएरै जाँदाखेरि अब कसको के पुग्दैन के पुग्दैन होइन, लडाइँ गर्छन्।
आफू आफू लडालड गर्छन् भरे पछाडि छाता नै आउँछ भन्ने तपाईँले अघि भन्नुभयो।
अनि अर्को कुरो अझै पनि सहमति गर्छन् भने म एउटा नयाँ पनि भनिदिन्छु। यो परापूर्वकालमा त्रेता युगमा एकजना महिला थिइन्, उनले सब हो पति कसैले पनि बिहे गर्न नआए पछाडि उनी फेरि पनि शिवजीलाई तपस्या गर्न गएछिन्। तपस्या गर्न गए पछाडि ए नानी तिमीलाई के चाहियो भनेर शिवजीले प्रकट भएर भनेछन्। अनि ए प्रभु मलाई पति चाहियो, बिहे कसैले गरेन पति चाहियो भनेर लग्यो। अब कस्तो पति चाहियो ल भन, पाउँछौ तिमीले भने मलाई मिठो वचन बोली भएको, अति राम्रो, धनुर्धारी, बलवान, बलियो पनि होस्, यत्रो गुण भए पछाडि घमण्डी हुन्छ त्यो मान्छे, घमण्ड नहुनका लागि त्यो मान्छे धार्मिक पनि होस्, प्रभु त्यस्तो खाले वरदान दिनुहोस् भनेर भनेपछि। त्यसो भने चाहिँ ए नानी यस्तो सबै गुण एउटै व्यक्तिमा पाइँदैन, तिमीले सबै गुण भएका व्यक्तिहरू पाउँछौ, पाँचैवटा गुण भएका पाउँछौ, पाँचैवटा पाउँछौ भनेपछि तिनै द्रौपदी हुन्। सहदेव, नकुल, सुन्दर बोली, अनुहार राम्रो, मिठो बोली, धनुर्धारी अर्जुन, बलियो भीम अनि न्यायपरक युधिष्ठिर पाएको। अब देउताले त एउटै गुण भएको जम्मैलाई दिन सकेनन्, गुण के लाएर कुलमानका गुण बाँकी छन्, सुशीलाका गुण करतुत होलान्, बालेनको बानी होइन कमजोरी होला होइन, हर्कको भनिहाले दुईटा गुण चाहिँ सुधार्नै पर्छ। एउटा सबैभन्दा पहिला जुरुकै झिकेर फाल्न पर्ने ओली प्रविधि, ओलीको गुण, ओलीमा भएको गुण भनेको आलोचना सुन्न नसक्ने गुण। त्यो गुण भएसम्म चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्रीको कुर्सीपट्टि फर्केर नै हेर्न लाउनु हुँदैन। त्यो गुण फाले पछाडि त्यो मान्छे ठिक छ है।
ठिक छ, यो एउटा तपाईँको समीक्षा भयो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले रासपाले फेरि अर्को चटक देखाइराखेको स्थिति छ। अस्ति सामूहिक राजीनामा भने अहिले संसद विघटन गर्नु हुँदैन भनेर सोभिता कसिराखेकी छिन्। यो कस्तो राजनीति सुरु गर्दैछ रासपा? अब यिनले अध्यक्ष ल्याएर आए फरार कैदीको रूपमा, उनीसँग आएका अरू कैदीहरू फेरि गिरफ्तारी दिएर प्रहरीसँग आत्मसमर्पण गरिरहेछन्। उनी कहाँ छन् टुङ्गो छैन। रवि लामिछाने अब यो म विधि पुर्याएर निस्केको भन्छन्, उनको विधि के हो भन्ने पनि प्रश्न छ। यो रासोपा किन यसरी एकपछि अर्को दलदलमा फसिरहेछ बताइदिनु।
अब म एकचोटि गर्छु, रवि लामिछानेले अहिलेको पटक यो राजनीतिक फेजमा आए पछाडि 21 सिट जिते पछाडि हो, निर्वाचित भइसके पछाडि रवि लामिछानेले तीनवटा बबन्डर गल्ती, सानातिना अरू होलान् मैले हिसाब गरिनँ, तीनटा गल्ती। पहिलो गल्ती प्रचण्डको गृहमन्त्री हुनु, नो not eigen भनेर 1 सेकेन्ड भन्नु, त्यो गल्ती थियो। हेर्दाखेरि त्यही राम्री लागेर पछाडि लाग्या हो, लागिसकेको थियो। दोस्रो पटक ओलीको पुछारमा चढेर ढाडा टेकेर है नारायणकाजी फाल्न निम्ति त्यो षड्यन्त्रको बनेर, षड्यन्त्रकारी बनेर दोस्रो पटक गृहमन्त्री भइदियो, जसले उसको त जीवन सकाइदियो सकाइदियो, आश गर्ने मान्छेलाई पनि सिद्ध्याइदियो। यो दोस्रो गल्ती थियो। अनि ऊमाथि राज्यले गरेको बर्बरता देखेर फेरि जनताले त्यो मान्छेलाई एकचोटि नेपालको प्रधानमन्त्री हुने भइदियो हुन्थ्यो भन्ने चाहना राखेर 33 लाखसम्मले हस्ताक्षर गरेका थिए। त्यो मान्छेले तेस्रो गल्ती अस्ति गर्यो। यो गल्तीमा चाहिँ यसको कमाइ पनि हुन्छ है, फेरि राम्रो कमाइ हुन्छ। अब मैले भनेको छु, अस्ति यसले यो गल्ती गरेको थिएन भने नि यसको नक्कुबाट जेल सरुवा हुनेवाला थियो, नक्कुबाट सरुवा हुनेवाला थियो, यसको जेल सरुवा हुने थियो। कहाँ थाहा छ तपाईँलाई?
थाहा छैन भन्नुहोस् न।
बालुवाटारमा।
यो गाजङ गुजुङ भए पछाडि रवि लामिछानेलाई बालुवाटारको जेलमा चौकी त्यो पुलिसले छेकेर राख्ने त हो नि, बालुवाटार क्वार्टरमा सरुवा गर्ने कन्डिसनमा आइसकेका मान्छे थियो, मुख मुखा आइपुगेको थियो, एउटा क्यान्डिडेटको रूपमा पात्र बनेको थियो। यसले फ्याट्ट फोन गरेर एक केटा आयो यहाँ हल्ला गर भनेर मास्टर आइडिया लाएर बाहिर निस्कियो। अब यो आइडियाको यसले रोयल्टी कमाएर खानुपर्छ। 13,000 बाहिर गएछन्,
13,000 कैदी फरार भयो अहिले।
फरार भए। ती 13,000ले बाहिर गए पछाडि त अझ जेला बसेको त कमाइ थिएन नि त। अब बाहिर गएर लुटेर कमाए नि, डाका गरेर कमाए नि, ठगेर कमाए नि, चोरेर कमाए नि, अनि दुःख गरेर कमाए नि, 5 किसिमले जसरी कमाए पनि त्यो कमाइको 5 देखि 10% रवि लामिछानेलाई जम्मैले बुझाउनु। यो कस्तो हुन्छ भने नि, बुद्धिको पैसा अर्काको माइन्ड खानु हुँदैन नि, रोयल्टी बुझाउनु पर्दैन।
बोधराजी कडा कडा व्यङ्ग्य पनि गर्नुभयो होइन, यो तपाईँको आफ्नो शैली, तपाईँको आफ्नो शैली छ होइन।
रोयल्टी बुझाउनु पर्छ पर्दैन भने
अब नाइकेलाई बुझाउनु पर्यो, पर्न त नाइकेलाई बुझाए राम्रो भन्ने आयो तपाईँको कुरा।
अब आज भरे अब भरे
अब बडो कठोर व्यङ्ग्य पनि छ, तपाईँको आफ्नो शैली छ बोल्ने, तर यो एकदमै लाजमर्दो र एउटा
अब अलि बेला त झोला, अब अहिले त अब मन्जन बुरुस अनि दारी काट्ने ब्लेड, अब त्यो जेलमा के के राख्न मिल्छ होइन। त्यो अहिले दुईवटा ब्ल्याङ्केट पनि हाल्दैछन् रे, अब जाडो महिना नै आउनु लाग्यो भनेर बाक्लो खाले अर्को ब्ल्याङ्केट पनि हाल्ने भनेको छ होइन। अब त्यो हालेर अब पछि लायो भइहाल्यो नि, सुत्ने ठाउँ कहाँ छ भनेर सोधेर निक्ले भयो होइन। अब योभन्दा भारी बेइज्जत के हुन्छ रवि लामिछानेको?
तर अब रासोपालाई त ठुलो गौरव छ, उनीहरू हात हल्लाइ हल्लाइ
अब सुन्नुहोस्, हो यो केसले अब तपाईँले अघि सोधे मान्छेले आउँछु म, रविको यो प्रवृत्तिको कारणले रासोपामा एउटा दुईटा अभिव्यक्तिहरूमा माथिको, अब रासोपा तलकोले त बुझ्दैनन्, उनीहरूका बोली मैले इसारा बुझिसकेको छु। हिजो सामूहिक राजीनामा, अस्ति सामूहिक राजीनामा, हिजो सामूहिक राजीनामा दिएकी सोभिता गौतमले अस्तिको हो, अस्तिको दिएको सोभिता गौतमले आज बिहान ब्रह्म मुहुर्तमा उठेर संसदीय व्यवस्था जोगिनुपर्छ भन्नु, जुन नफाली हुँदै हुँदैन, 20 वर्ष देश पर जान्छ, यो बच्चाहरूको रगतमाथि अन्याय हुन्छ, यो संसद विघटन नगरेसम्म त्यो बालकको त्यो भविष्यको रगतमाथि अन्याय हुन्छ, यो राख्नै हुँदैन, यो त एक मिनट राख्नु हुँदैन नि त। त्यो झुट बोल्ने अखाडो त अन्त्य गर्नै पर्छ होइन, झुट बोल्ने अखाडो न हो त्यो होइन।
झुट बोल्ने मात्रै भएन, यो त अपराधको एउटा जग भयो।
अनि अपराध गर्ने, अनि त्यस पछाडि गएर खुरापाती गर्ने, जनता झुक्याउने, त्यो अखाडाको अन्त्य गर्नै पर्छ। त्यसलाई अब त्यसलाई माथि उठ्न दिनु हुँदैन होइन। त्यो भइसके पछाडि राति अस्ति रासोपा सभासद सोभिता गौतमले राजीनामा दिए। आज बिहान त मलाई कसले के भन्दै थियो, कसले भने यो भनेर सोधे होइन। सोभिता गौतमले को सोभिता गौतम भने ओ प्रचण्डको भान्जी बुहारीले भने भनेर भन्दै थिए। मान्छे फरक भयो नि त। रासोपा सोभिता गौतमले सामूहिक राजीनामा दिए, प्रचण्ड कि भान्जी बुहारीले चाहिँ यो सदन जोगाउनुपर्छ भने मान्छे फरक भयो नि। यति भएपछि
ठुला दलहरूको भूमिकाले काम गरौँ।
गरौँ बिहानै ब्रह्ममुहुर्तमै
अब कता जान्छ परिस्थिति तपाईँको विचारमा, ठ्याक्कै भन्नुहोस् त,
परिस्थिति। एउटा कुरो के छ भने मैले अघि नै भने नि, यो देश 25 वर्षले फड्को मारेको छ अस्तिको काण्डले। मलाई थाहा छ यो जम्मैले यो देश ब्याकमा गयो, 10 वर्ष पछाडि पऱ्यो, यत्रो क्षति भयो भन्छन्। 3 अरब रुपियाँ पैसा त मलाई हिजै फाइदा भएको छ आगलागी गर्दै, 1.5 देखि 2 खरब रुपियाँ पैसा त राज्यलाई फाइदा भइसक्यो त।
कसरी कसरी फाइदा भयो? आगलागीबाट कसरी फाइदा हुन्छ?
आगलागीबाट फाइदा भएन, जम्मा 1.5 खरब जति लाग्छ मेरो त पुनर्निर्माण गर्ने हाम्रो यो देशको हो अहिले भएको क्षतिको, अनि 1.5 खरब त्यति जम्मा 2 खरब रुपियाँ पैसा पुँजीगत खर्च हुँदाखेरि ओडै पछि कुटोदेखि डोजरसम्म चलाउन पुगेको छ देश होइन।
कति?
यो त बाटा पर्या चौकी न भत्किया हो होइन। अलिकति खर्च लाग्ला, ठेकापट्टा हुन्छ, मान्छेले कमाउने ठाउँ आउँछ, काम पनि अब काम पनि खुलो, सबै कुराहरू भइरहेछ। अब 1.5 खरब 3 खरब कसरी फाइदा भयो? 8 खरब रुपियाँ पैसा फिजिकली क्यास पब्लिकमा छोडेको थियो। 4 खरब रुपियाँ पैसा, झन्डै 3.5 देखि 4 खरब रुपियाँ पैसा त्यो व्यक्तिले घरा ट्रकका ट्रकका रूपले राखेका थिए। अब ज्योतिजी मलाई भन्नुहोस् त, हिजो आगलागी भएका घर बोरा पैसा नभएको घर र खाल्ना पैसा नभएको, पान्ट्याङ्गीमा पैसा नभएको कुन चाहिँ घर थियो?
अनि त्यो घरमा त पैसा थियो भने पनि डरो नि त, कसरी फाइदा भयो?
डढो। त्यो डढेपछि त फाइदा भयो नि, 6 रुपियाँले आइहाल्यो नि मेरो, 6 रुपियाँ त मेरो गयो। अब एउटा हजारको नोट डढ्दा मेरो 6 रुपियाँ गएको होइन, राज्यको 6 रुपियाँ गएको। अब 6 रुपियाँले छाप्ने लिएर आउने, अब कसरी आउँछ भन्ने यो मान्छेले बुझ्दैन नि। हेर्नुहोस्, हामीले फिजिकली क्यास बजारमा कति पठाएको छ? 8 खरब। अब फरक प्रकृतिको नोट छाप्ने, यो प्रकृतिको नोट फिर्ता लिएर भन्ने। राष्ट्र बैङ्कबाट इस्यु भएको नोट 8 खरब छ, फरक प्रकृतिको नोट फिर्ता लिएर आऊ र अहिलेको नयाँ प्रकृतिको नोट लैजाऊ भन्ने। अब नोट फेज आउट गर्नु हुँदैन, यो घाटा लाग्छ, डढ्या पैसा, डढ्या पैसा अब सग्लो नयाँ पैसा बनेर निस्किन्छ। अनि त्यसपछि गएर राष्ट्र बैङ्कमा नोट आइसके पछाडि तपाईँ हामीसँग भएको पुरानो क्याटेगोरीको नोट, अहिले दुईवटा हात्ती भएको नोट छ नि, हजारको नोट अथवा अहिले ब्राउन कलरको नोट छ नि, त्यसलाई हामीले अर्को परिमार्जित नोट राखे पछाडि अथवा फोटो राखे पछाडि फोटो नभएको नोट चाहिँ हामीले खिचिदियौँ। अब त्यो चल्दैन, मङ्सिर 30 गतेदेखि चल्दैन भनिदियौँ भने ल्याउनु पर्यो। राष्ट्र बैङ्कले त पुरानो नोट दिए पछाडि नयाँ नोट फिर्ता दिने हो, हो। डढ्या नोट कसरी ल्याउने? डढ्या नोट कसरी ल्याउँछ ल भन्नुहोस्? डढ्या नोटलाई तिर्नु पर्यो। 6 रुपियाँमा आएन हजारको नोट, 6 रुपियाँमा आयो कि आएन फर्का? एक। दोस्रो, अब यो शेरचन्द ओलीको सरकार विद्यमान रहेर वैधानिक सामन्तवाद थियो भने नोट फेज आउट गर्दा अथवा भारतको जस्तो है डिमोनिटाइजेसन गर्दा यिनको त चार्टर पैसा त सिधै शेरबहादुरका घर लिएर आएर अन्डरग्राउन्ड लिएर जान्थ्यो, नयाँ नोट पुरानो लोड गरेर लिएर गएर बालुवाटारमा आएर राखिदिन्थ्यो नोट, होइन? डिमोनिटाइजेसन गरेर केही फाइदा हुँदैन थियो राज्यलाई। अब शेरबहादुरका घर आएर खरानी लोड गरेर लिएर आएर पाइयो खनाउन पाइयो? अब त्यो पैसा, अब त्यो खरानी भएको नोट राष्ट्र बैङ्क छिर्यो कि छिरेन? कति पैसा छ थाहा छ? अब यो त 10% घुस खाने घुसौलियाको पैसा, घुसौलियाको भन्दा बढी बिचौलियाका घरमा छ, बिचौलियाको भन्दा बढी घुस दिनेका घरमा छ। हेर्नुहोस्, अब यिनको च्यानल टुटिसकेपछि तिनको पैसा साट्दिने कसले? तिनीहरूसँग भएको पैसाको 15 देखि 20% पैसा, 30-40% पैसा मिलाउलान्, त्यो पनि फेसिलिटी दिन्छौँ हामी। आफ्नो स्रोत खोलेको 1.5 गुणासम्म पैसा साटिदिने। 1 अरब कमाइ भएको मान्छेले 1.5 अरब लान पायो, सम्म साट्न पायो। यो भनिदिने बित्तिकै त्यहाँबाट कति खारेज हुन्छन् नोट? अब निस्क्यो मेरो 2 देखि 2.5 खरब, 1 खरब भए पछाडि यो बनाउ पुनर्निर्माण सिद्धियो। अर्को पुलिस चौकीलाई त मलाई पर्सि 31 गते नै पुग्छ पैसा, 31 गते नै पुलिस चौकी बनाउनलाई तयार गर्नलाई यिनलाई बिदा दिने तिहारसम्मलाई तिहारसम्म तयार गरिसक्ने। कसरी तयार हुन्छ थाहा छ? खड्गे गिरीले 42 जना सल्लाहकार सहित बसेको थियो। 42 जनाको पर्सि 31 गते हालिदिनु पर्यो नि तलब। अहिले यी भगौडालाई तलब हाल्नुपर्छ, भदौको तलब, असोजको तलब, दसैँ खर्च, एकजनालाई 5 लाख जान्छ। 8,000 छन् यिनीहरू, 8,000, 800 सभासदबाट पिए, सल्लाहकार, सिए, टेबल मुनि यिनका कतिजना छन्? यो जम्मै दिनु पर्यो। त्यो सबै पैसा निकाल्नुहोस्। 4,000 जना इन्टु 5 लाखले तलब खाने आउ। अब पैसा कति भयो? यिनको पैसा जोगाउँदा कति जान्छ भन्नुहोस् त। अब अझ यो पालिका नि फालिदिने भनेदेखि त एकै महिना पैसाले यो तिहार पछाडि तयार गर्ने त हो नि। यो पैसा हामीले हालिदिनु पर्यो। त्यो संसदीय भवन छ नि, दिनको 15 लाख रुपियाँ लगानी हुन्छ त्यसमा, दिनको 15 लाख।
त्यो कटौती भयो,
त्यहाँ कसलाई दिनु पर्यो, त्यहाँ आएको भत्ता दिनुपर्छ होइन। अब यो जम्मै जोड्नु एकचोटि विचार गर्नुहोस् त, पर्सि हाल्नुपर्छ कि पर्दैन? दसैँ अगाडि खर्च हाल्नु पर्दैन? दसैँ खर्च जनता बरु पेन्सन खानेको नहाले नि भयो, यिनको त हाल्नु पर्यो नि,
यिनको हाल्नु पर्यो, यिनीहरू छोड्दैनन्।
हो छोड्छन् भने अब मलाई 2 अरब रुपियाँ पैसा त यही हो। 2 अरब भए पछाडि कतिवटा चौकी जल्या यहाँ रङ लगाएर अनि सिसा हालिदिएर केटालाई त्यो कुर्सी राखिदिए पछाडि आएर केटाहरू कति न यिनीहरूले 5 स्टारको बेड राखिदिए हुन् र हाम्रो प्रहरीलाई ब्ल्याङ्केटमाथि ब्ल्याङ्केटले ओढेर सुत्ने होइन तिनले।
नेता सांसद मन्त्रीका तलब भत्ता निर्माणमा लाउनु पर्यो, एक महिनाभित्र काम सबै संरचनाहरू बन्छन् भन्ने तपाईँको।
यो डिजल्भ गर्ने बित्तिकै यो 3 महिनामा यो दसैँ तिहारको खर्च दिने पैसा चाहिँ सिधै त्यहाँ हुने खर्च निर्णय गरेर लिएर गएर अहिले खर्चमा हाल्ने, यो 3 महिनाभित्र भयो कि जम्मै चौकी तयार गरिहाल भने सरकार हो त्यो लागत राख्ने ठिक छ, छान्दैछन्।
तर त्यसो गर्ने सरकार हुनु पर्यो नि, त्यो ल्यागत राख्ने सरकार
सुन्ने मान्छे आयो भने त म गइहाल्छु, सुन्ने मान्छे आएन भने पनि तपाईँ कहाँ आर्काइभमा छ, झुकिएर ठाउँ कहाँ पऱ्यो भनेदेखि मलाई खोज्नु पर्दैन, यसै गरे भइहाल्यो नि, आइडिया दिइहालेँ मैले होइन, उसले गरे भइहाल्यो नि होइन। भिडियो हेर्ने जतिले बोधराजको आइडिया भन्लान्, भिडियो हेर्न नभ्याउने जति जम्मैले उसको आइडिया भन्छन्, उही धनी हुन्छ, मलाई के भन्छ, मेरो त केही जानेवाला छैन नि, सर्वे भयो भने त सुकेन होइन, मलाई के फरक पर्नेवाला छैन। त्यो गरिदिने, यिनको त्यही पैसाले पुग्छ। विषम परिस्थितिमा गर्ने के त, उपाय नभएपछि होइन।
गर्ने त्यही हो।
कोरोना लागेको बेला दम भएको मान्छे चाहियो होइन, चाहियो एक।
तर त्यो गर्न सक्ने दम भएको अब मान्छे चाहियो
अनि अर्को कुरो, अब मसँग सल्लाह लिएर आएर गयो भनेदेखि 12 देखि 13 खरब रुपियाँ पैसा चुहावट जोगिन्छ। हेर्नुहोस्, यो बनाउनलाई एक वर्षभित्र 3 खरब खर्च होला, 9 खरब त नेट नाफा छ अर्थ मन्त्रालयमा। तपाईँले मैले तिरेको कर सोझो राजस्व खाता पुऱ्याउने, तपाईँले मैले तिरे जति कर जम्मै राजस्व खाता जाने भनेदेखि त 25 खरब हुन्छ त। अहिले 65% चुहावट छ त, होइन 35% जाँदा नि 11 खरब 78 अरब रुपियाँ पैसा जम्मा भयो भने त्यो 90% पुऱ्याइयो भने के हुन्छ, 20 खरब हुँदैन, 22 खरब भएन। अनि तपाईँको 2 खरब त्यहाँ खर्च गरे पछाडि 9 खरब रहेन, 9 खरब नाफा छ। एकै साल 9 खरब नाफा निस्क्यो भने हामी 2030 नआउँदै 2050 का हुन्छौँ, हामी 2050मा पुग्छौँ। त्यही भएर 25 वर्षको फड्को मारियो क्या अस्तिको भिडले, खोलोले हामीलाई त्यति पारो।
काम गर्ने हो भने।
हाम्रो त चुसेर खाने, ए बाबा जुका मरे पछाडि मोटाउनु बेर लाग्छ हामीलाई, पेटा जुका छन्जेल पो हामी के त्यो के भयो के भन्छन् कुपोषण लागेको त भएको, जुका मरेर झरे पछाडि त मोटाउनु कति बेर लाग्छ फेरि यसलाई।
कुपोषण लागे जस्तो। हवस् बोधराजी, आशावादी कुरा गर्नुभयो। यस्तो जलिरहेको देशलाई हेरेर निराश भएका मानिसहरूका लागि यो एउटा आशाको सञ्चार पनि भयो। यो महत्त्वपूर्ण।
भ्रष्ट सिद्धिया दिन नि त। अनि तपाईँ अर्को कुरो, अब संविधान त यिनीहरूले नगरेको काम हामी यो अहिलेको अब आउने सरकारले गर्छ है। हामी अहिले जुन जुन व्यक्तिहरूको घर जल्यो, चाहे शेरबहादुर व्हाइट बडी भन्दा अब भनेर किन कति भनिराख्नु, चाहे व्हाइट बडीको होस्, चाहे गिरिबन्धुको होस्, चाहे हेप्नी बास्कोटाको होस्, चाहे ठोक्नी बस्नेतको होस्, चाहे आठाने पौडेलको होस्, चाहे त्यो तपाईँको के अरे त्यो बालमन्दिर सिंह श्रेष्ठको होस्, स्काउट खड्काको होस्, जसको घर जलेको छ तिनीहरूको गाँसबास कपासको जिम्मा राज्यले लिन्छ। किनभने यिनीहरूको फाइल काफी छ, यिनीहरूको यहाँ घर डढ्या छ, सरक जेलमा राख्ने, जेलमा गाँसबासको व्यवस्था हुन्छ,
हवस् हवस्
गाँसबास कपासको व्यवस्था गर्नु पर्यो, संविधान त दिनै पर्यो।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।